विधेयक अधिवेशन सुरु भएको दुई साता नबित्दै सभामुख कृष्णबहादुर महराको कार्यशैलीलाई लिएर संसदमा प्रमुख प्रतिपक्षी दल काँग्रेसले दुई पटक आक्रामक रवैया अपनायो। अधिवेशन सुरु भएको दोस्रो दिन अर्थात् पुस 13 गते माइक काटेको विषयमा काँग्रेसले संसदमा सभामुखसँग सवाल जवाफ गर्यो, जुन सभामुखको कार्यशैलीमाथि उठाइएको पहिलो प्रश्न थियो।
नम्बर 2, हाम्रो अलिकति घडी पनि बिग्रिएछ। भर्खरै पूर्ववक्ता मान्यज्यूहरूलाई निर्धारण गरिएको समयभन्दा पहिल्यै चाहिँ लाइन कट्यो।
पुस 23 गते काँग्रेसले संसदमा फेरि एकपटक सभामुखको भूमिकामाथि प्रश्न उठायो र प्रधानमन्त्रीसँग सवाल जवाफ गर्न नपाएको विषयमा काँग्रेस सांसदले नारा जुलुस गरेर रोस्टम पनि घेरे। सभामुखको कार्यशैलीमाथि 10 दिनको बीचमा दुई पटक मुद्दा उठाउनुलाई एउटा कोणबाट विपक्षीको भूमिकाका रूपमा व्याख्या गर्न सकिएला, तर संसदीय अभ्यासमा सभामुखको तटस्थ भूमिकामाथि प्रश्न उठ्नु स्वाभाविक थिएन। त्यसैले सभामुखको भूमिकालाई काँग्रेस सत्तापक्षमाथि हमला गर्ने राजनीतिक हतियार बनाइरहेको छ।
सरकारले संसदमा जवाब दिनुपर्छ र संसदमा जवाब दिनका निमित्त यो कामको सहयोगी सभामुख बन्नुपर्छ। यो विषयको नेतृत्व सभामुखले लिनुपर्छ। सभामुख संसदको साझा व्यक्ति हो, कुनै पार्टी विशेषको वा सरकारको पक्षमा कुनै हालत लाग्न हुँदैन।
बुढी गण्डकीदेखि लिएर नेपाल टेलिकमसँग जोडिएका विषयहरू यत्रा धेरै विषयहरू छन्, जुन विषयका बारेमा प्रधानमन्त्रीसँग के सूचना छ, उहाँका केही भनाइहरू छन्, त्यो राख्नु पर्दैन। अनि ती विषयहरूमा हाम्रा प्रश्नहरू छन् भनेर प्रश्नको उत्तर नदिने गरिकन पहिले त्यसबाट भाग्ने चाँजोपाँजो मिलाएर आफूले सजिलो सजिलो हुने विषयहरू मात्र राखेर बाँकी रहेको प्रश्नबाट मुक्ति पाइन्छ भन्ने ठानेर आउने प्रधानमन्त्रीजीलाई यो बेलामा चाहिँ हामीले यति मात्र भन्न सक्छौँ कि तपाईँले यसरी उन्मुक्ति पाउनुहुन्न।
संसदमा आफ्ना आवाजले ठाउँ नपाए नेकपा नेतृत्वको सरकारलाई नै विवादमा तान्ने काँग्रेसको घोषित नीति हुनु कुनै अनौठो भएन। तर प्रश्न काँग्रेसको मात्र होइन, मधेसवादी दल र नयाँ शक्तिलाई पनि सभामुखको रवैया त्यति मन परेको छैन।
संसदमा प्रधानमन्त्रीले बोल्दा त्यसमाथि प्रश्न गर्ने नियमावलीमा व्यवस्था छ, त्यो हुनुपर्दथ्यो, त्यो नगरेर सभामुखज्यूले त्रुटि गर्नुभयो।
प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ। त्यसैले सभामुखले अलिकति उदारतापूर्वक विचारहरू राख्ने, प्रश्न सोध्ने ठाउँ दिनुभएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
काँग्रेस, मधेसवादी दल र नयाँ शक्तिको आरोपलाई नेकपाभित्र भने फरक फरक आँखाले हेरिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र सांसद झपटबहादुर रावलको अभिव्यक्तिले कम्तीमा यही संकेत दिन्छ।
प्रतिपक्षले आफ्नो धारणा राख्न नपाउने भन्ने कुरै छैन। संसदमा विधि छन्, विधि सबैले पालना गर्नुपर्छ। विधि पालनाका आधारमा संसदमा सबैले आफ्नो धारणा राख्न पाउनुपर्छ।
केवल न्यु खोज्नका लागि मात्र नेपाली काँग्रेसले न्यु खोजेको भन्ने कुरा किन प्रमाणित हुन्छ भन्दा सभामुखलाई उहाँले बोल्नको लागि भन्नुभयो र अर्कोचोटि राख्छौँ भनेर सभामुखले भन्नुभयो होइन। अति कर गरेपछि सामान्य सभामुखले नेपाली प्रतिपक्षी दलको साथीहरूलाई बोल्नका लागि समय दिनुभयो, तर उहाँहरू बोल्न तयार हुनु भएन। यसर्थ पनि उहाँहरूसँग कुनै विषय थिएन, बाँकी थिएनन् भन्ने कुरा यसले प्रमाणित गर्छ।
प्रधानमन्त्रीको महत्त्वपूर्ण सम्बोधनपछि प्रतिपक्षलाई प्रश्न गर्न समय नदिएर सभामुखले आफ्नो भूमिकामाथि प्रश्न उठाउने ठाउँ दिनुभयो। संसद राष्ट्रिय सरोकारका विषयमा सत्ता र प्रतिपक्षबीच जीवन्त छलफल हुने ठाउँ हो र यसका लागि सत्ता र प्रतिपक्षबीच राजनीतिक संस्कार र सभामुखको परिपक्व कार्यशैली चाहिन्छ। तर यी दुवै पाटोमा राजनीतिक खेलाडी कसैको ध्यान छैन। क्यामेरामा उमा कार्कीका साथमा मधुकर लुइटेलको रिपोर्ट।